प्रश्न छ, मन्त्र जप्दा श्वासको गति कस्तो हुनुपर्छ र मन्त्र जप्दा श्वासमा ध्यान दिनुपर्छ कि पर्दैन? सुन्दर प्रश्न छ। मन्त्र त मनको लागि हो, मनले जप्ने हो। सामान्यतया मन्त्र जप्दा आवाज निकालिँदैन, ओठ बन्दै हुन्छ, मन मनले जपिन्छ। अब यो मनले मन्त्र जप्दाखेरि श्वासको स्थिति कस्तो हुनुपर्छ, यो जिज्ञासा सान्दर्भिक छ। हामी मन्त्र जप्छौँ तर श्वासमा ध्यान चाहिँ दिँदैनौँ। सामान्यतया श्वाससँग मन्त्रको कुनै सम्बन्ध देखिँदैन। जसले कुनै मन्त्र दियो, बस मन्त्र जप्यो, मनमनले जप्यो, सकियो। कतिपटक जप्ने हो त्यता चाहिँ ध्यान रहन्छ। कति मानिसहरू 7 पटक मन्त्र जप्ने, कति 21, कति 51, कति व्यक्तिहरू 108 पटक मन्त्र जप्छन्। ध्यान कति पटक जपियो त्यसमा रहन्छ। 108 पुग्यो कि पुगेन त्यता चाहिँ ध्यान रहन्छ, तर मन्त्रमा ध्यान रहँदैन। मन्त्र जप्दाखेरि दुईटा कुरामा ध्यान पुर्याउन जरुरी छ। एउटा त मन्त्र जपमा ध्यान हुनुपर्छ, अन्यत्र होइन। म मन्त्र जपिराखेको छु, बस मन्त्रमा ध्यान। अन्यत्र ध्यान भयो भने मन्त्र जपको फाइदा हुँदैन। मन्त्र जपेर जुन प्रकारको मनलाई एकचित्त बनाउने, एकाग्र बनाउने उद्देश्य थियो, त्यो उद्देश्य पुरा हुँदैन। मनमनले मन्त्र जप्या पनि छ, विचार अन्तै कता गएको पनि छ, विचारले अर्कै काम गरिरहेको छ, यो काम लागेन। एउटा त सङ्कल्प के गर्नु पर्यो भने, म मन्त्र जप्दैछु, जति बेर म मन्त्र जप्छु त्यति बेरसम्म ध्यान लगाएर जप्छु, एउटा। दोस्रो भाव हुन्छ मन्त्रको। मन्त्रले के भनेको हो, त्यसको अर्थ के हो, के बुझाउन खोजेको हो उसले, त्यो मन्त्र बुझेर त्यसको भाव समात्यो भने व्यक्ति सिधै भावमा जान्छ। भावमा गएपछि स्वतः विचार बन्द हुन्छ। हाम्रो मनमा अनियन्त्रित हिसाबले विचार चलिराखेका हुन्छन्। भावमा गयो, विचार रोकियो, विचार रोकियो कि शान्तिको अनुभव हुन्छ, आनन्दको अनुभव हुन्छ, स्थिरताको अनुभव हुन्छ। त्यसकारण मन्त्र बुझेर जप्नु अत्यन्तै कल्याणकारी हुन्छ। र अर्को, यो भावमा रहनको लागि मन्त्रमा मन स्थिर होस्, अन्यत्र मन नजाओस्, त्यसको लागि श्वासलाई समाउनु कल्याणकारी हुन्छ, अत्यन्तै प्रभावकारी हुन्छ। मन्त्र जप्दा यदि श्वासको याद गर्यो भने, मैले श्वास लिँदाखेरि मनमनले के जप्ने र श्वास छोड्दाखेरि के जप्ने, त्यो याद हुनुपर्छ। जस्तो मन्त्रमा धेरै शब्दहरू त रहन्छन्, कुन शब्द चाहिँ श्वास लिँदाखेरि जप्ने हो भन्ने हो, कुन शब्द श्वास छोड्दा भन्ने हो, यसको ज्ञान हुन जरुरी छ। गायत्री मन्त्रमा धेरै शब्दहरू छन्। अब कुन शब्द श्वास लिँदा जप्ने, कुन शब्द श्वास छोड्दा जप्ने, यसको ज्ञान भएन भने एकाग्रता बन्दैन।
यसको भाव थाहा छैन भने हृदय तरङ्गित हुँदैन, भक्तिभाव जन्मिँदैन, साक्षी भाव पनि बन्दैन। किनभने त्यसका शब्दका अर्थहरूले साक्षी बन्नको लागि प्रेरित गरेका हुन्छन्, भक्ति जगाउनको लागि प्रेरित गरेका हुन्छन्। अब भाव पनि थाहा छैन, शब्दको अर्थ पनि थाहा छैन, शब्द जप्ने तरिका पनि थाहा छैन, श्वासको गति कसरी, कुन श्वासमा कुन शब्द हुनुपर्छ त्यसको ज्ञान नै छैन भने जति मन्त्र जपे पनि मानिस जस्ताको तस्तै। अहिले स्थिति त्यही छ। कुनै व्यक्ति मन्त्र जपिरहेको छ हरेक दिन, कुनै व्यक्ति मन्त्र जप्दैन कहिल्यै पनि। यसो व्यवहार हेऱ्यो भने दुईटैको व्यवहारमा खासै अन्तर छैन। उही व्यक्ति पनि पहिला मन्त्र जप्थ्यो पनि उस्तै, मन्त्र जपेन अहिले त्यो पनि उस्तै। पहिला मन्त्र जप्दैन थियो, अहिले मन्त्र जप्न सिक्यो, जप्न थाल्यो, व्यवहार हेऱ्यो भने उस्ताको उस्तै, केही फरक छैन। न उसको मन शान्त भएको छ, न उसको व्यवहारमा लचिलोपना आएको छ, कामना वासना उस्ताका उस्तै छन्। अब के गर्नु मन्त्र जपेर? गायत्री मन्त्र जस्तो शक्तिशाली मन्त्र जप्दाखेरि पनि व्यक्ति रूपान्तरित भएन, जस्ताको तस्तै बन्यो व्यक्ति। आज हेरौँ न, हामी हेरौँ, जप्ने र नजप्ने, मन्त्र जप्ने मानिस नजप्ने मान्छेलाई यसो तुलना गरौँ, अथवा त्यही व्यक्ति पहिला मन्त्र जप्दैन थियो, अहिले जप्न सुरु गर्यो, उसको व्यवहार हेरौँ। रिस उस्तै छ, लोभ उस्तै छ, अशान्ति उस्तै छ, सानो सानो कुरामा उत्तेजित हुने स्थिति उही छ, खासै भिन्नता देखिँदैन। किन त्यस्तो भयो भने मन्त्र जप्ने तरिका जानेन। यदि मन्त्र जप्ने तरिका जानेको भए त मन्त्रको प्रभाव पर्छ नै। प्रभाव नपर्ने भए यो मन्त्र बनाउँथे किन? किन हामीलाई मन्त्र जप भनेर भन्थे होला हाम्रा पूर्वजले, हाम्रा पुर्खाले? ठुलो प्रभाव पर्छ, तर तरिका जानेन भने चाहिँ अनि प्रभाव हुँदैन। श्वासमा मन्त्र मिसिनुपर्छ। कुनै पनि मन्त्र जप्दाखेरि भित्र श्वास जाँदा कुन शब्द, श्वास बाहिर जाँदा कुन शब्द। मैले पहिला पनि उल्लेख गरेको छु, जस्तो श्री राम पनि मन्त्र हो, ओम नमः शिवाय मन्त्र हो, ओम नमो भगवते वासुदेवाय मन्त्र हो। मन्त्र कसरी जप्ने? भित्र श्वास जाँदा ओम, बाहिर श्वास गयो नमो भगवते वासुदेवाय। भित्र श्वास जाँदा ओम, बाहिर जाँदा नमः शिवाय। भित्र श्वास जाँदा श्री, बाहिर श्वास जाँदा राम। भित्र श्वास जाँदा लक्ष्मी, बाहिर श्वास जाँदा नारायण। कुनै पनि शब्द मन्त्र बन्छ, नाम मन्त्र बन्छ यदि श्वासमा मिसायो भने। एउटा शब्दभित्र श्वास जाँदा अर्को शब्द श्वास छोड्दा पुरा श्वासमा ध्यान रहनुपर्छ। जस्तो ओमकारको मन्त्र छ, अब ओम मात्रै पनि छ, मैले अघि भने ओम नमः शिवाय, यो त भित्र श्वास जाँदा ओम, बाहिर जाँदा नमः शिवाय। तर त्यसरी मन्त्र नजपेर कति व्यक्तिहरूले लामो ओम गर्छन्, ओम। अब यसरी ओम से जप्दाखेरि श्वासको गति के हुन्छ? स्वतः यसमा श्वासको विशेष गति बनेको हुन्छ। पहिला श्वास लियो, श्वास भर्दाखेरि सारा शरीर फुक्छ, खुल्छ। श्वास पुरा भर्यो, श्वास शरीर फुल्नै पर्छ, फुक्नै पर्छ। जहाँ जहाँ सङ्कुचन थियो, शरीरमा खुम्सिएको थियो, त्यो सङ्कुचनहरू पुरै खोल्छ।
पुरा श्वास भर्यो। अब श्वास छोड्यो, छोड्दाखेरि ओम ध्वनि उच्चारण गर्यो, ओम। अब सङ्कुचनमा आउनु पर्यो। श्वास भर्दाखेरि मलद्वार पनि खुलेको हुन्छ। श्वास छोड्दाखेरि पुरा श्वास अन्तिममा ओम गर्दा पेट पुरै तानिन्छ, मलद्वार माथि खिचिन्छ। यसले मूलाधार चक्रदेखिको शक्ति माथि उठ्छ। मूलाधार स्वाधिष्ठान मणिपुरदेखिका शक्ति उठेर सहस्रारतिर उकालो लाग्छ। जब आफ्नो तल रहेको शक्ति माथि उठ्यो, ऊर्ध्वगमन भयो शक्ति, त्यसपछि त जीवनमा फुल फुल्छ, फरक प्रकारको आनन्दको अनुभव हुन्छ, फरक शान्तिको अनुभव हुन्छ, फरक प्रकारको शक्ति भित्रभित्रै उत्पन्न भएको अनुभव हुन्छ। विशेष शक्ति शरीरमा मनमा प्रवाहित भएको अनुभव हुन्छ। भयभरको अशान्तिहरू कहाँ हराए हराए जस्तो हुन्छ, मन शान्त हुन्छ मात्रै ओमकारको ध्वनि उच्चारण गरेर। अहिले त धेरै ठाउँमा ओमकारको ध्वनि उपचारको लागि प्रयोग गरिन्छ र 100% उपचार हुन्छ। विशेष गरेर मनमा समस्या भएको मानिसहरूलाई त यो अचुक औषधि। 108 पटक ओमकारको ध्वनि उच्चारण गर, भयभरको मनको अशान्तिलाई हटाऊ। केही गर्नै पर्दैन, मात्रै ओम ध्वनि उच्चारण गरे हुन्छ। त्यो पनि सजिलो छ, आधा ओठ खोलेर आधा ओठ बन्द गरेर, यति बुझे पुग्यो, अरू के पनि गर्नु पर्दैन। ध्वनि निकाल्नु छ, जति लामो ध्वनि निकाल्ने हो, लामोभन्दा लामो बनाउने प्रयत्न गर्ने, ध्वनि सबैभन्दा लामो होस्, तर आधा ओठ खोलेर होस्, आधा ओठ बन्द गरेर होस्, यति मात्रै विचार गरे पुग्छ। जस्तै मैले एकपटक गरेर देखाउँछु। ओ आधा ओठ खोल्यो, आधा ओठ बन्द गर्यो र अन्तिममा गर्दाखेरि आफ्नो मलद्वारलाई माथि खिचेर तानेर पुरा श्वास छोड्ने, पुरा पेटमा शक्ति पर्छ, बल पर्छ पेटमा। यसले मूलाधार स्वाधिष्ठान मणिपुर चक्र क्रियाशील हुन्छ। चक्र जागरण भयो कि शान्ति आइहाल्यो नि, आनन्द आइहाल्यो नि, हिम्मत आउँछ, आँट बढ्छ, खुसी प्रकट हुन्छ जीवनमा। अनि जहाँ खुसी आयो त्यहाँ के को तनाव नि, सारा मनका तनावहरू कहाँ गए गए, सब हराउँछन्। बिहान उठ्ने 108 पटक गर्ने, यति ओम गर्दाखेरि पनि यति धेरै फाइदा छ। ओमकार ध्वनि औषधि हो हाम्रो मनको लागि, हाम्रो शरीरको लागि। किनभने यो हामी बिस्तारै ओम गर्दा यो ध्वनिको कम्पन हुन्छ भित्र, यसले भित्रका कोशिकाहरूमा कम्पन गराउँछ, पुरै शरीर सूक्ष्म कम्पन हुन्छ। ओम। अब यो आधा ओ गर्दाखेरि घाँटीभन्दा तलको भाग यसको व्यायाम हुन्छ, यसको कम्पन हुन्छ। गर्दा सिधै मस्तिष्कलाई प्रभाव पर्छ, मस्तिष्कमा कम्पन हुन्छ। गरेर हेरौँ, म त बार बार भन्छु गरेर हेरौँ, सुनेर मात्रै हुँदैन। मैले भनेको कुरो विश्वास गरेर काम लाग्दैन।
मैले जे भन्छु त्यसलाई विश्वास नगरौँ, गरेर हेरौँ, परिणामलाई विश्वास गरौँ। हेर्नुहोस् न कति शान्त हुन्छ मन, कति मजा आउँछ। गरेर हेरौँ बिहान 108 पटक ओमकार। फाइदा भयो भएन आफैलाई थाहा भइहाल्यो, अर्कालाई किन उसले भने हो कि होइन किन सोधिरहनु पऱ्यो र, आफैलाई सोधे पुग्छ। यो औषधि हो यो। शरीर पनि स्वस्थ हुन्छ, मन पनि स्वस्थ हुन्छ। दुवै दुई प्रकारको ध्वनि छ नि, आधा ओठ खोलेर छ, आधा ओठ बन्द गरेर छ। ओठ खोलेर निकाल्ने ध्वनिको फरक प्रभाव छ, ओठ बन्द गरेर निकाल्ने ध्वनिको फरक प्रभाव छ। ओठ खोलेर ध्वनि निकाल्यो, घाँटीभन्दा तलको पुरै शरीरको व्यायाम हुन्छ। ओठ बन्द गरेर गर्यो, मस्तिष्कको व्यायाम हुन्छ। हुन्छ कि हुँदैन आफै हेरौँ। ओठ खोल्दाखेरि कहाँ प्रभाव पर्छ ध्वनिको त्यो पनि हेरौँ, ओठ बन्द गर्दा कहाँ प्रभाव पर्छ ध्वनिको त्यो हेरौँ। सिधा सिधा अहिलेको अहिले ओठ बन्द गर्यो कि सिधा मस्तिष्कमा कम्पन अनुभव हुन्छ, भाइब्रेसन पुरा। हेर, जप्न जान्नुपर्छ। त्यत्तिकै ओम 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 भनेर मात्रै पनि फाइदा छैन। फाइदा छ, फरक फाइदा छ। कुनै पनि क्रिया गरेपछि प्रतिक्रिया त हुन्छ नि, क्रियाको फाइदा त छ नि। ओमकार पनि जप्ने धेरै तरिकाहरू छन्, फरक फरक फाइदा छ। जसरी अर्को तरिकाले जप्नुहोस्, कति छिटो मन शान्त हुन्छ। हात उठाउनुहोस्, आफूलाई प्रणाम गर्ने, आफूलाई नमन गर्ने। हामीले त अरूलाई कति मान्छेलाई नमस्कार गऱ्यौँ जीवनमा, तर आफूलाई छोडिदियौँ। समस्या के हो भने यही हो, व्यक्तिले आफूलाई छोड्यो, खालि बाहिर हेर्छ, अरूले गरेका राम्रा नराम्रा काम हेर्छ, आफूले गरेर हेर्दै हेर्दैन। अरूले गरेका गल्तीहरू सब मान्छेलाई कण्ठ छ, आफूले के गर्यो थाहै छैन, आफूतिर फर्केन, आफूलाई नमस्कार गरेन, आफ्नो इज्जतै गरेन। साँचो अर्थै त्यही भयो। सारा जगतलाई प्रणाम गरेको छ, आफूलाई पनि गरेर हेरौँ। हात उठाउँदा यसरी श्वास लिने, श्वास लिँदै माथि गयो, माथि हात गर्यो, अनि छोड्दाखेरि माथि यसरी गर्दाखेरि श्वास लियो। कति शान्त हुन्छ मन, कस्तो गजब आनन्दको अनुभव हुन्छ अहिलेको अहिले। ओम हृदयको वाणी हो। हे मन, हृदयको वाणी सुन। बीज ब्रह्म ईश्वर बाहेक, ओमकार ध्वनि बाहेक अरू तेरो कुन, हे मन हृदयको वाणी सुन। हृदयको वाणी ओमकार यहाँबाट प्रकट हुने ध्वनि हो। यो प्रेमको ध्वनि हो। जान्ने व्यक्तिहरूले भने नि ईश्वर के हो भन्दा जिसस भन्नुहुन्छ लभ is God. भगवान भन्नुहुन्छ म भक्तको हृदयमा बस्छु, यहाँ बस्छु। Love is God. ईश्वर के हो? ईश्वर प्रेम हो। र यो ओमकार ध्वनि प्रेमको ध्वनि हो। यो हृदयको नाद हो, अनाहद नाद। यो अनाहत चक्र, हृदय चक्रलाई के भनिन्छ? अनाहत चक्र। अनाहत नाद हृदयको ध्वनि, प्रेमको ध्वनि, भक्तिको ध्वनि यहाँबाट उत्पन्न हुन्छ। र प्रणाम गर्ने कसलाई? यहाँ मेरो भगवान यहाँ बस्या छ त म कहाँ बाहिर प्रणाम गर्न जाउँ? मनलाई मन्दिर बनाउने, मन मन्दिर, आफ्नो हृदयलाई मन्दिर बनाउनु पर्छ। यहाँ ईश्वरलाई धारण गर्नुपर्छ र ईश्वरलाई प्रणाम पनि त यहीँ गर्नु पर्यो नि। भगवानलाई यहाँ बस्या छ त अन्त कहाँ नमस्कार गर्न जाउने?
भगवान भन्नुहुन्छ म भक्तको हृदयमा बस्छु, मेरो हृदय भक्तिले भरियो, बस भगवान यहाँ बस्यो नि त। अब यहाँ नमस्कार गर्नु परेन भगवानलाई? ओ यहाँ नमस्कार गर्ने। जप्ने तरिका जान्नुपर्छ ल। शब्द उही हो, ध्वनि उही हो। जसले भाव बुझ्यो, जसले जप्ने तरिका बुझ्यो, जसले श्वासलाई बुझ्यो, प्राणलाई बुझ्यो, त्यो व्यक्तिको जीवनमा त फरक आइहाल्छ। मन्त्र नजप्दा जस्तो थियो, मन्त्र जपेपछि आकाश जमिनको फरक पर्छ। मान्छे नै अर्को भएको अनुभव हुन्छ। कति सहिष्णु हुन्छ, प्रेमल हुन्छ, सहयोगी हुन्छ। हरेक व्यक्तिलाई प्रेम गर्न सुरु गर्छ मान्छे, सहयोग गर्न थाल्छ मात्रै मन्त्र जपेर। त्यसकारण मन्त्र जप्ने मात्रै भनेर हुँदैन। कुन मन्त्र कसरी जप्ने, कुन मन्त्रले केलाई समातेको छ त्यो बुझ्नुपर्छ। फेरि सबै मन्त्रहरू हृदयसँग सम्बन्धित हुँदैनन्। कति मन्त्रहरू मूलाधार चक्रलाई सक्रिय बनाउन बने, कति स्वाधिष्ठानका लागि बने, कति मणिपुरको लागि बनेका छन्, कति अनाहतको लागि छन्, कति विशुद्धिको लागि छन्, कति चक्र आज्ञाको लागि छन्, कति सहस्रार चक्रको लागि छन्। हाम्रा सातवटा चक्र नै हाम्रो जीवन हो। जहाँ चक्र गडबड हुन्छ जीवन सब गडबड आउँछ। चक्रको सन्तुलन, चक्रको व्यवस्थापन नै जीवनको व्यवस्थापन हो। यो कला सिक्नुपर्छ। यहाँ हुन्छ नि चक्र विज्ञान सप्ताह कार्यक्रम, चक्र विज्ञान कार्यक्रममा भाग लिने नि सब कुरा जानिन्छ। त्यसपछि कुन चक्रमा कस्तो मन्त्र प्रयोग गर्नुपर्छ त्यो पनि थाहा हुन्छ। जुन चक्र आफ्नो कमजोर छ त्यसलाई उठाउन सकिन्छ, उसलाई जगाउन सकिन्छ। तरिका सिक्नुपर्छ होला। यहाँ सिक्दै सिक्दै जान्ने त हो, गर्वैदेखि कसले जानेर आएको छ र? बिस्तारै हाम्रो अनुभवहरूले सिकाउने हो। आज गर्यो यस्तो भयो, यो गर्दा यो हुँदो रहेछ, यो गर्दा यो हुँदो रहेछ, आफ्नो अनुभवबाट सिक्ने। जहिले पनि अनुभवलाई प्राथमिकतामा राख्ने। जसले बाहिर सिकेकोलाई त प्राथमिकतामा राख्यो तर अनुभवलाई राखेन, त्यसले कहिल्यै प्रगति गर्दैन। कसैले मन्त्र दियो, मन्त्र जप भन्यो, ए बाबु यो मन्त्र जप, सधैँ मन्त्र जपेर मात्रै खाना खानुपर्छ, हेर बिहान उठेर मन्त्र नजपिकन भात खान पाउँदैनस् भन्दै उसले त्यही अनुसरण मात्रै गर्यो। अब मन्त्र के भयो? भात खानको लागि तयारी मात्रै भयो, अरू के पनि भएन। मन्त्र जप्दाखेरि मलाई के प्रभाव पर्यो हेर्नुपर्छ, आफ्नो अनुभवलाई मूल्य दिनुपर्छ। यदि मैले मन्त्र जपेँ 7 दिन, 21 दिन, 108 दिन जपेँ र पनि कुनै फरक परेन भने किन जप्ने? केही प्रभावै परेन भने किन जप्ने? जप्ने तरिका जानेन कि, मिलेन कि, भाव मिलेन कि सोध्नु पर्यो नि। म त जस्ता तस्तै छु भाइ, यत्रो दिन मन्त्र जपेर पनि ममा कुनै परिवर्तन आएन, मेरो मन शान्त भएन, अशान्तको अशान्तै छ, लौ न केही जानिएन कि, सोध्नु परेन। जसरी हामी औषधि खान जान्छौँ, डाक्टरको औषधि खायौँ, बिरामी भयौँ, औषधि दियो खायौँ, निको भएन भने भन्न जान्छौँ डाक्टरलाई, डाक्टर साहब यत्रो दिन औषधि खाएँ खोइ त मलाई त केही पनि भएन, जस्ता तस्तै छ रोग भन्न जान्छौँ कि जाँदैनौँ? मन्त्र पनि त्यस्तै हो। मन्त्र औषधि हो। मन्त्र जपेर पनि जीवनमा परिवर्तन छैन भने अनि सोध्न जानु परेन, मन्त्र जपे मिलेन कि के भयो कि, मलाई त केही पनि प्रभाव परेन। हरेक कुराको प्रभावलाई महत्त्व दिनुपर्छ, अनुभवलाई महत्त्व दिनुपर्छ, कस्तो भयो त्यसलाई हेर्नुपर्छ। त्यत्तिकै गरेर मात्रै हुँदैन। त्यसकारण मन्त्र जप्ने मात्रै भनेर हुँदैन। मन्त्रको भाव, मन्त्रको प्रभाव, श्वासको गति, यी सब कुराहरूलाई ध्यानमा राखेर मात्रै मन्त्र जप्नु उपयुक्त हुन्छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।